Yeah. Hey, what is up? Living off the edge like a barber lining up. Just another day and another dollar, bruh. I'm dialing in, just count it up. Another win, can't get enough. Watch me pivot in a clay for my love. Pisces, I live in a lake and I love it. Golfing, yeah, I got the swing with the club. Hole in one. Where I'm at, you need some drive, get a license. Or you get caught up downtown, way too enticing. Dark days, brighter lights in the night. Ay. Keep it cool, play it right, skip the bison. Kick it up, getting into the end zone. Kick it up, getting into the end zone. Kick it up, getting into the end zone. Ay. Kick it up, getting into the end zone. Diving, that's another hustle play. Vitamins, doing more than one a day. I just get it off the muscle, hey. Gotta run it in off the shuttle, hey. We can't even talk about it, especially when your boys ain't even being solid. Four of a kind, I hand it to you. Don't pay no mind, I could never do it. We are not congruent, that is not the movement. Got that earth, wind, and fire, baby, now we grooving. We were certain stress and tight, I had to be a student. Step the double up the volume, lead it to it, yeah, lead it to it. Kick it up, getting into the end zone. Kick it up, getting into the end zone. Kick it up, getting into the end zone. Ay, kick it up, getting into the end zone. I'm here for a long ride. They talking from the wrong side.
So all right guys, hello and नमस्ते साथीहरू, के छ चल्ली? I hope you guys सबैले सन्चै होला, आरामै होला भन्ने म आशा गर्दछु। र आज पनि म तपाईँहरू माझ आइसर कम्पनीको नयाँ नेपाली मिनी बसको बारेमा चाहिँ नयाँ अपडेट लिएर आइसकेको छु। I hope you guys तपाईँलाई यो भिडियो राम्रो लाग्नेछ। यदि राम्रो लागेमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सनु होला। र आजको यो भिडियोमा चाहिँ म तपाईँहरू माझ बस सिमुलेटर इन्डोनेसियामा जिएक्स मोड अफिसियलले बनाएको न्यू नेपाली मिनी बस आइसर कम्पनीको बारेमा चाहिँ नयाँ अपडेट लिएर आइसकेको छु है त गाइस। तपाईँले यहाँनिर क्यामेरामा पनि देख्न सक्नुहुन्छ, गुरागाई डिलक्स लेखेको छ भने यो गाडीको बारेमा चाहिँ म तपाईँहरू माझ आज चाहिँ नयाँ अपडेट के के गरेका छन्, क्रिएटरले नयाँ अपडेट के के एड गरेका छन् भन्ने विषयमा चाहिँ जानकारी दिन गइरहेको छु है त guys. I hope you guys video चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छ, त्यही भएर गाइज हामीलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त गाइज। सबैभन्दा पहिला यो गाडीको कलरको कुरा गर्दाखेरि यो गाडीको कलर छ तपाईँले देख्न सक्नुहुन्छ ब्लू कलर र तपाईँको व्हाइट अलिअलि र ब्ल्याक कलर मिक्स छ भने यहाँनिर तपाईँले फ्रन्टमा देख्न सक्नुहुन्छ गुरागाई डिलक्स लेखेको छ भने यहाँ तलपट्टि लेखेको छ नाइस टुर सर्भिस लेखेको छ है त गाइस। यहाँनिर देख्न सक्नुहुन्छ प्लेट नम्बर अझै पनि छैन। र अनि राइट साइड तपाईँले देख्न सक्नुहुन्छ गौतम बुद्धको फोटो छ भने सलोनी सलिन्स सेन्स भनेर लेखेको छ भने र तपाईँको यहाँनिर यताबाट अलिकति टाढाबाट हेर्दाखेरि चाहिँ यस्तो दामी भाइब्स दिइरहेको छ। ओ गाडीले यहाँनिर हान्यो यार मलाई। र यहाँनिर देख्न सक्नुहुन्छ भाइब्स चाहिँ अति नै बवाल दिइरहेको छ है त गाइस। हेर्न सक्नुहुन्छ लुक्स चाहिँ अति नै बवाल छ, लुक्स चाहिँ बवाल लाग्यो। र यसको अलिकति पछाडिबाट हेर्दाखेरि चाहिँ वा यतिबाट हेर्दाखेरि चाहिँ दामी देखिँदो रहेछ, हेर्नु न है, बवाल देखिरहेको छ नि होइन। यसको साइड लुक्स गाइज तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यसको साइड लुक्स हेर्दाखेरि चाहिँ साइड लुक्स पनि बवाल छ। र यहाँ टायर पनि तपाईँले देख्न सक्नुहुन्छ, बिल्कुलै नयाँ टायर छ भने। र यसको पछाडिपट्टिको भाग हेर्दाखेरि यहाँनिर लेखेको छ, पछाडिपट्टि लेखेको छ डिलक्स लेखेको छ है त गाइज, डिलक्स लेखेको छ। र यो गाडीमा के के सर्भिसहरू पाइन्छ त्यो चाहिँ यहाँ पछाडि पुरा फोटोहरू दिएको छ है त गाइज। हेडलाइटहरू देख्न सक्नुहुन्छ, अति नै बबाल फ्रेस कन्डिसनमा छ भने। अब तपाईँले म अब यहाँनिर ब्याक कन्डिसनमा गएँ, यहाँनिर यताबाट हल्का क्यामेरा यता अगाडि जान मिल्दो रहेछ जस्तो लाग्यो। ओके, अनि राइट साइडबाट देख्न सक्नुहुन्छ, वाउ बवाल छ है त गाइज, दामी छ। र यसमा चाहिँ क्रिएटरले के के फिचरहरू एड गरेका छन् त्यसको बारेमा चाहिँ जानकारी दिन चाहन्छु है त म तपाईँलाई। ओके गाइज, सबैभन्दा पहिलो फिचर तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। सबैभन्दा पहिलो फिचर रहेछ यहाँनिर ड्राइभरको ढोका खोल्ने रहेछ है त गाइज, देख्न सक्नुहुन्छ। फर्स्टको फिचर भनेको चाहिँ ड्राइभरको ढोका खोल्ने रहेछ है त गाइज।
त्यस्तै गरेर सेकेन्डको फिचरहरू तपाईले देख्न सक्नुहुन्छ। यहाँनिर सिसाहरू खोल्ने रहेछ, सेकेन्डको फिचर चाहिँ सिसाहरू खोल्ने रहेछ भने थर्डको फिचर रहेछ यहाँनिर मान्छेहरू गायब हुने रहेछ है त। यहाँनिर देख्न सक्नुहुन्छ प्यासेन्जरहरू। अब यहाँनिर थर्डको फिचरमा देख्न सक्नुहुन्छ गाडीभरि प्यासेन्जर छ भने अब यो थर्डको फिचर तपाईँले एक्टिभ गर्नुभयो भने गाडी चाहिँ के हुने भयो, खाली हुने भयो है त। जस्तै देख्न सक्नुहुन्छ पुरै गाडी के हुने भयो, खाली हुने भयो है त गाइज। र तपाईँलाई मैले भनिहालेँ यहाँनिर चाहिँ तिनवटा फिचर चाहिँ क्रिएटरले एड गरेको रहेछ। फर्स्ट फिचर रहेछ तपाईँको यहाँनिर ड्राइभरको ढोका खोल्ने रहेछ भने, सेकेन्डको फिचर रहेछ सिसाहरू खोल्ने रहेछ भने, थर्डको फिचरहरू चाहिँ कस्टमरहरू है त, प्यासेन्जरहरू हुन्छ नि, प्यासेन्जरहरू चाहिँ सबै गाडीबाट निस्किने खालको रहेछ है त गाइज। अब यति नै हो, तिनवटा फिचर चाहिँ यहाँनिर क्रिएटरले लगाइसकेका रहेछन् भने अब यसको इन्जिनको पावर पनि सुनाउँ होला होइन, कस्तो आउँछ र त्यही अनुसारले चाहिँ हामी अगाडि बढ्नेछौँ है त गाइज।
ओके गाइज, अब तपाईहरुलाई यो गाडीको इन्जिनको पावरको बारेमा भन्नुपर्दाखेरि यो गाडीको इन्जिनको पावर चाहिँ एकदमै पावरफुल छ। मैले तपाईलाई पहिलाको भिडियोमा पनि भनिसकेको थिएँ, यो गाडीको पावरफुल इन्जिनले गर्दाखेरि चाहिँ यसको पिकअप चाहिँ अति नै बवाल छ है त गाइज। त्यही भएको कारण चाहिँ तपाईले यो गाडीलाई चाहिँ हाई हिल, अफ हिल होइन, कुनै पनि अफरोड म्यापमा चाहिँ तपाईले के गर्न सक्नुहुन्छ, सजिलै गुडाउन सक्नुहुन्छ। एक त यो मिनी बस भएको कारणले यो जस्तो पनि रोडमा गुड्न सक्छ भने यसको इन्जिनको पावरले गर्दाखेरि चाहिँ यो अति नै दामी हुन्छ है त गाइज। तपाईँले यहाँनिर भिडियोमा पनि देख्न सक्नुहुन्छ यस्तो खतरनाक उकालोहरू पनि यसले के गर्छ, सजिलै तान्न सक्छ है त गाइज। भिडियोमा पनि देख्न सक्नुहुन्छ खतरनाक उकालोहरू पनि यसले के गरिरहेको छ, सजिलै तानिरहेको छ है त गाइज। र अब तपाईँले चाहिँ बाँकी कुरो चाहिँ अब यस्तै हो है। अब यो इन्जिनको पावर चाहिँ एकदमै दामी छ भने तपाईँले जस्तो पनि अफरोडमा खेलेर रमाइलो गर्न सक्नुहुन्छ भने। र अर्को कुरो चाहिँ तपाईँलाई यो मोडको बारेमा चाहिँ मैले अलिकति अपडेट गर्न चाहेँ। यो मोड चाहिँ केटिएम बाबु बसिट युट्युब च्यानलमा रिलिज हुनेवाला छ भने अब आउने शुक्रबार चाहिँ यो केटिएम बाबु बसिट युट्युब च्यानलमा रिलिज हुनेवाला छ है त गाइज। केटिएम बाबु बसिटका अनुसार यो मोड चाहिँ केटिएम बाबु बसिट युट्युब च्यानलमा बेलुकाको 5 देखि 8 बजेको बिचमा चाहिँ रिलिज हुने कुरो छ है त गाइज। सो जति पनि साथीहरूले केटिएम बाबु बसिट युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै गएर सब्सक्राइब गरिदिनु होला है त गाइज। यो मोड चाहिँ केटिएम बाबु बसिट युट्युब च्यानलमा आउनेछ है त गाइज। र तपाईँले यहाँनिर भिडियोमा पनि देख्न सक्नुहुन्छ गाडीले यस्तो मजाले तानेको छ है त, उकालोमा देख्न सक्नुहुन्छ, भाइब्स अति नै बवाल छ। यो मोड चाहिँ मैले खेलेर इन्जोय गरिसकेको छु र अब खेलेर इन्जोय गर्ने पालो तपाईँको छ है त गाइज। अब धेरै दिन बाँकी छैन, अब मात्र 2 दिन बाँकी छ यो मोड आउनको लागि है त गाइज। देख्न सक्नुहुन्छ इन्टेरियर भ्यू पनि अति नै बवाल छ है त गाइज। देख्न सक्नुहुन्छ इन्टेरियर भ्यूबाट पनि तपाईँले के गर्न सक्नुहुन्छ, खेल्न सक्नुहुन्छ भने आउटरकोबाट पनि के गर्न सक्नुहुन्छ, खेल्न सक्नुहुन्छ है त गाइज। वाउ, यस्तो दामी। यो एउटा कुरो चाहिँ यसको विशेषता के हो भन्दाखेरि चाहिँ यो चाहिँ मिनी बस हो है। जस्तो पनि रोडमा चाहिँ यो के गर्न सक्छ, सजिलै गुड्न सक्छ है त। किन भन्दाखेरि पछाडि बम्पर ठोकिने सम्भावना अथवा पछाडिको भागलाई लाग्छ भन्ने चाहिँ यसमा केही पनि हुँदैन है। देख्न सक्नुहुन्छ गाडी छोटो छ, मिठो छ, जस्तो पनि रोडमा चाहिँ मजाले के गर्न सक्छ, चल्न सक्छ है त गाइज। ओके गाइज, अब भिडियो यति नै हो है। अब तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, यदि मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सनु होला। यस्तै बस सिमुलेटर इन्डोनेसिया रिलेटेड नयाँ नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ है त guys. Okay bye, see you है त गाइज।